एक महिना चिया छाड्नुहोस्, शरीरमा आउँछन् यस्ता परिवर्तन। चियाको चुस्की लिँदै हामी हरेक बिहानीको सुरुवात गर्छौं। चियाले शरीरमा ताजगी भरिदिन्छ, तर यी कुराहरू बाहेक चिया पिउनुका अन्य थुप्रै स्वास्थ्य असरहरू रहेका छन्। चिया पिउनु फाइदाजनक हो वा हानिकारक, यसमा लामो समयदेखि नै बहस हुँदै आएको छ। केही अनुसन्धानहरूले दुध भएको चियाको सट्टा कालो चिया पिउँदा धेरै स्वास्थ्य लाभहरू हुन सक्छन् भनेर बताएको छ र केही अन्य अनुसन्धानकर्ताहरूको मान्यता छ कि चियामा क्याफिन भएकाले यसको नियमित वा धेरै सेवनले धेरै साइड इफेक्टहरू पनि हुन सक्छ। यसकारण आज हामी लगातार 30 दिनसम्म चिया नपिउँदा शरीरमा कस्तो प्रकारको परिवर्तन हुन सक्छ भन्ने विषयमा जानकारी गराउँछौँ। तपाईको शरीरमा 30 दिनसम्म क्याफिनको कमी हुँदा राम्रो निन्द्रा आउँछ, चिन्ता कम हुन्छ, साथै पाचन स्वास्थ्यमा पनि सुधार देख्न सकिन्छ। चियामा प्राकृतिक रूपमा क्याफिन हुन्छ, त्यसैले यसको धेरै सेवनले तपाईको निन्द्रा चक्रलाई बाधा पुर्याउन सक्छ। केही अनुसन्धानहरूले देखाउँछ कि क्याफिनको धेरै सेवनले मेलाटोनिन हर्मोनको उत्पादनलाई बाधा पुर्याउन सक्छ। निन्द्राको कमी, थकान, स्मरण शक्ति कमीका साथै मोटोपना र ब्लड सुगर नियन्त्रणमा नआउने जस्ता समस्याहरू पनि बढाउन सक्छ। एक महिनासम्म चिया नपिउँदा मेलाटोनिनको स्तर सामान्य हुन्छ र तपाईको निन्द्राको समस्याबाट मुक्ति पाउनुहुन्छ। क्याफिनको लत लागेर तपाई बारम्बार चिया वा कफी पिउन मन लाग्छ। समयमा चिया नपाउँदा टाउको दुख्ने, झर्को लाग्ने, हृदय गति बढ्ने र थकान हुने जस्ता समस्याहरू सिर्जित हुन्छन्। एक महिनासम्म चिया कफी जस्ता क्याफिन भएका चिजहरूबाट दूरी बनाएर राख्नाले क्याफिनको लत पनि समयसँगै कम हुँदै जान्छ। यो शारीरिक र मानसिक दुवै प्रकारको स्वास्थ्यको लागि फाइदाजनक छ। यस्तै चियाको पातमा रहेको ट्यानिनको धेरै मात्राले पाचनका लागि समस्याहरू बढाउन सक्छ। यही कारणले केही मानिसहरूलाई धेरै चिया पिउनाले ग्यास बन्ने, वाकवाकी लाग्ने, पेट दुख्ने जस्ता लक्षणहरू पनि देखिन्छन्। नियमित रूपमा वा दैनिक धेरै चिया पिउनाले तपाईलाई पाचनको गम्भीर समस्या पनि हुन सक्छ। यसकारण एक महिनासम्म चिया वा क्याफिन भएका चिजहरूबाट दूरी बनाएर राख्नाले पाचनका समस्याहरू ठिक हुँदै जान्छ। कब्जियत, अपचको खतरा पनि कम हुन्छ। पाचनमा सुधारका लागि पनि यो निकै फाइदाजनक छ। यसकारण चियाको सेवन बिस्तारै कम गर्नुहोस्।